मान्यज्यूहरूले धेरै स्टेक होल्डरहरूबाट फिडब्याक लिइसक्नु भएको पनि छ र सबैको फिडब्याक जुन छ त्योसँग केही सम्बद्ध भएर र मेरो संस्थाको आफ्नो भ्यू पनि प्रतिनिधित्व हुने गरेर म केही कुरा गर्छु र बाँकी मेरो सहकर्मीहरूले थप्नुहुनेछ। यसमा हामीले पहिलो कुरा चाहिँ हामीले कसले कर्जा पाउँछ कसले पाउँदैन भन्ने कुरो स्पष्ट गर्न खोजिराखेका छौँ। यसबाट म यसमा खालि के भन्न चाहन्छु भने हाम्रो देशको अहिले यो नयाँ लेटेस्ट डेटा अनुसार चाहिँ हाम्रो 19,40,000 ऋणीहरूमध्ये 0.01%ले 3.9% ऋण प्रयोग गरेको भनेर आएको छ। त्यो एउटा चाहिँ हामीले गरेको क्यालकुलेसनबाट हो। तर क्यालकुलेसनको अलिकति मेथड फेर्ने हो भने सायद केही व्यक्तिहरूको हातमा धेरै ऋण गएको छ कि भन्ने एउटा कन्सर्न छ, हैन? त्यो एउटा कन्सर्न हो। अब त्यसलाई कसरी लिने भन्ने हो, ऋण धेरै जानु राम्रो हो या होइन, त्यसले उत्पादकत्वमा राम्रो गरेको छ या छैन, हैन? त्यसले हाम्रो राज्यको सञ्चालनको सिद्धान्तहरूलाई कसरी प्रतिबिम्बित गर्छ भन्ने कुरो हामीले हेर्न पर्ला। सायद त्यो मान्यज्यूहरूको उसको अधिकारको कुरा पनि हो, ऐन बनाएर आउने ठाउँ त्यो हो, हैन? तर यदि ऋणको प्रवाह कसरी भइरहेको छ भन्ने चाहिँ हामीले हेर्दाखेरि तपाईँहरूले दिएको ऐनहरू अनुसार हेर्दाखेरि ऋण केही हदसम्म केन्द्रीकृत हुँदै गएको हो कि भन्ने एउटा कन्सर्न छ। त्यसलाई यहाँहरूले अझै हेर्नुहोला भन्ने मेरो रिक्वेस्ट छ। अर्को, सञ्चालकले कर्जा लैजाँदाखेरि पाउने कि नपाउने, कति लैजान पाउने, सञ्चालक भनेको के हो, ब्याङ्कको होइन, ब्याङ्क चलाउने मान्छे र व्यवसायको बिचको फरक हुनुपर्छ कि पर्दैन हाम्रो देशमा, होइन? अरू देशमा छ भन्दैमा हाम्रो देशमा हुनुपर्छ कि पर्दैन, अथवा हाम्रो देशमा भइरहेको जुन स्थिति छ ऋणको प्रवाहदेखि लिएर सबै स्वार्थको द्वन्द्वहरूबाट, त्यो परिस्थितिमा हामीले देखेको चुनौतीहरू के हो र यसलाई कसरी अगाडि लैजाने भन्ने कुरो चाहिँ मेरो विचारमा एउटा कानुनी रूपमा त्यसलाई निरूपण गर्न खोजिएको जस्तो मलाई लागेको छ। र यसमा यहाँहरूले धेरै खालको स्टेक होल्डरहरूको छलफल सुन्नु भएकै छ। अब यहाँ पनि मैले मेरा साथीहरूले भन्नुहुनेछ, तर केही स्ट्रिक्ट पोलिसी रिकमेन्डेसन्सहरूको लागि चाहिँ नीतिगत रूपमा बनाइएको छ, यहाँहरूले देखिहाल्नु भएको छ। अहिले हामीले हेर्दाखेरि सबैभन्दा ठुला कुराहरू, अरू त अब डेफिनेसनहरू होइन, डिजिटल करेन्सीहरूदेखि लिएर अरू कुराहरू आएको छ। सबैभन्दा ठुलो कुरो चाहिँ यो उल्लेख्य स्वामित्व भएका व्यक्ति र ब्याङ्कसँग सम्बद्ध व्यक्तिहरूले कर्जामाथि उनीहरूको हक अधिकार कति रहन्छ भन्नेलाई चाहिँ एकदमै स्पष्ट गर्न खोजेको छ। र सम्पत्तिमाथिको अधिकारसँग रिलेटेड कतिपय संवैधानिक प्रावधान पनि छन्। ऐतिहासिक रूपमा धेरै कुरा थाहा छ। हाम्रो पहिला हाम्रो देशमा चाहिँ होइन, हामी हर्ने भर्ने सबै अधिकार एकजनामा थियो, त्यहाँबाट हामी आएको छौँ बिस्तारै बिस्तारै। त्यो परिप्रेक्ष्यमा हाम्रो देशलाई कसरी अगाडि लैजाने भन्ने कुरो चाहिँ यो कानुनले धेरै हदसम्म पनि उ गर्छ, निर्देशित गर्छ जस्तो मलाई लाग्छ। मैले अहिले यी चिजहरू, यो धेरै सेन्सिटिभ चिज हो, मेरो तर्फबाट हजुरहरूलाई मैले यदि भन्नुपर्ने हो भने यसमा चाहिँ यहाँहरूको ध्यान जाओस्, होइन, मान्यज्यूहरू सबैको गइरहेको पनि छ। मेरो सजेसन मात्रै हो कि यो नै सबैभन्दा ठुलो कुरो हो जस्तो मलाई लाग्छ। यहाँनिर यसले हाम्रो आर्थिक भविष्यलाई निर्धारण गर्छ। अर्को अब डिजिटल ब्याङ्कहरू, मुद्रा ब्याङ्किङ, सुरक्षणहरू जस्तो कुराहरू, नयाँ कुराहरू आएको छन्। यो त समयसँगै आइरहेको कुराहरू हो। कतिपय हामीले यसमा छलफलहरू पनि गरिराखेका छौँ। त्यसलाई अब नीतिगत रूपमा कसरी लैजाने भन्ने भयो। त्यसबाहेक अरू अरू उहाँहरूले भन्नुभयो सञ्चालक समितिको प्रतिनिधित्वदेखि लिएर प्रदेश सरकारहरूले ऋण कलेक्ट गर्नु खोज्यो भने कुन मेकानिजम युज गर्ने, होइन, यो मेकानिजम, यस्ता अरू अरू सामान्य कुराहरू जस्तो मलाई लाग्छ। मैले सामान्य भन्न उपयुक्त हुन्छ हुँदैन थाहा छैन, तर अर्थशास्त्रीको रूपमा भनेको रूपमा लिइदिनु होला त्यो सामान्य भनेकोलाई चाहिँ, होइन। तर यो मेजर चाहिँ हाम्रो अर्थतन्त्र, हाम्रो ऋणको संरचना र हाम्रो ब्याङ्कको संरचना नै परिवर्तन गर्ने केही चिज आएका हुनाले यिनीहरूले चाहिँ जुन लिएर आएको छ त्यो चाहिँ एकदम साइस्मिक, त्यो भनौँ न ठुलो भूकम्प आएको जस्तो चाहिँ परिवर्तन हुनसक्छ। म त्यसमा चाहिँ यहाँहरूलाई विशेष ध्यान दिन आग्रह गर्छु। ब्याङ्कहरूको दायित्व के हो भने ब्याङ्कहरूलाई चाहिँ हामीले सर्टेन जिम्मेवारी दिइराखेका छौँ, सर्टेन जिम्मेवारी दिएका छौँ। उनीहरूको म्यानेजमेन्टलाई नै दिएका हुन्छौँ, त्यसको प्रमोटरहरूलाई पनि दिएका हुन्छ, सञ्चालकहरूलाई पनि दिन्छौँ। त्यो जिम्मेवारी भनेको राष्ट्र ब्याङ्क अथवा हामीले नीति निर्माताहरूले दिएको हो। त्यही भएर ब्याङ्क भनेको एक अर्थमा एकदम अनुशासनमा चल्नुपर्ने चिज हो र यसले राष्ट्रिय आवश्यकताहरू पुरा गर्ने गरेर काम गर्ने हो। र अघि मान्य तामाङज्यू, मान्य छिरिङ लामाज्यूहरू उहाँहरूले भन्नुभयो जस्तै हाम्रो मेन दायित्व चाहिँ सबभन्दा तलको वर्गले ऋण पाओस् भन्ने नै हो। जस्तो मैले दिने एउटा इक्जाम्पल चाहिँ एकजनाले 1 अरब पाउनुभन्दा 1000 जनाले 10 लाख रुपियाँ पायो भने देश माथि जान्छ। तलको मान्छे माथि गयो भने स्वतः माथिकोलाई फेरि हुन्छ होइन। माथिको मान्छे जस्तो तपाईँले बाघको जनसङ्ख्या बढाउनु पऱ्यो भने, बर्दियामा चाहिँ हामीले बाघलाई लगेर मासु दिँदैनौँ नि त, हामीले त्यो बाख्रा चर्ने ठाउँ बनाउँछौँ, तलाउहरू बनाउँछौँ, बाख्रा भन्दाखेरि मृगहरू, हरिणहरू होइन, हरिण मृगको पपुलेसन बढ्यो भने स्वतः बाघ बढ्छ नि त। त्यस्तै देशको अर्थतन्त्र पनि सबभन्दा तलको अर्डिनरी कन्ज्युमरहरू, अर्डिनरी फार्मरहरू यिनीहरूलाई अगाडि बढाउनु भनेर गरे हुन्छ। तर राष्ट्र ब्याङ्कको एउटा लामो इतिहास पनि छ। फेरि पहिला सहकारीबाट सुरु भएर माइक्रो फाइनेन्सहरू बढायौँ, मान्यज्यूको अनुभव पनि छ। त्यो सबैको हाम्रो गोल के थियो भने माइक्रो फाइनेन्सहरू लिएर आउँदाखेरि पनि महिलाहरूले बिना धितो प्रोजेक्टको आधारमा पैसा पाउन् र उनीहरू माथि जाउन् भन्ने हो। र हाम्रो देशमा विभिन्न खालको ब्याङ्किङहरू हामीले प्र्याक्टिस पनि गरेका छौँ पहिला। अब सबभन्दा पहिलो त सहकारी नै हो, थाहा नै छ। त्यसपछि एनआइडिसी भनेर एउटा उद्योगलाई मात्रै ऋण दिने पनि गरेका थियौँ हामीले, कृषिलाई मात्रै दिने कृषि विकास गऱ्यौँ, वाणिज्य भनेर गऱ्यौँ होइन। अहिले एचआइडिसिएलहरू छ, सो स्पेसलाइज्ड ब्याङ्कहरू पनि हाम्रो आइराखेको छ। यो सबै परिप्रेक्ष्यमा अब हामी अझै स्पेसलाइज्ड ब्याङ्कहरूमा पनि जाने, जुन ब्याङ्कहरूको जे क्षमता छ त्यसमा उनीहरूलाई फोकस गर्न लगाउने र सकेसम्म हामी सबैको लक्ष्य, मलाई लाग्छ मान्यज्यूहरू सबैको र मेरो पनि लक्ष्य के हो भने र हाम्रो संस्थाको लक्ष्य र मुलुककै पनि लक्ष्य के छ भन्दाखेरि सबभन्दा पछाडि परेको कम्युनिटीहरूलाई सानोतिनो आर्थिक आवश्यकताको आधारमा उनीहरू पछाडि सधैँ नपरिरहन् होइन, उनीहरूले राम्रो आइडिया लिएर आएको आधारमा चाहिँ उनीहरू अगाडि बढ्न सकुन्। मलाई लाग्छ यही हप्ता म कृषि अलिकति तपाईँहरूलाई के छ भने कृषिमा गएको र साना ऋणीहरूलाई गएको ऋणको चाहिँ एनपिए अलिक खराब ऋण बढ्दै गएको छ। र मेरो सोचाइ के थियो भने, र मैले मेरो साथीहरूलाई पनि भनेको छु, ऋण खराब ऋण सानो ऋणहरू दुई तरिकाले चाहिँ बढ्न सक्छ। एउटा चाहिँ मान्छेले बदमासी गरेरै बढ्छ, अर्को चाहिँ व्यवसाय गर्न हामी कहीँ पनि सिकाउँदैनौँ। हामीले होइन एउटा किसानलाई व्यवसाय बनाउने कसरी भन्ने कुरो कुनै क्याम्पसमा सिकाउँदैन र हरेक कुरा चाहिँ पहिलोपटक गर्दाखेरि मान्छे फेल हुने चान्स बढी हुन्छ। फेरि एकपल्ट व्यवसाय गर्यो अनि फेल भयो, फेरि दोहोऱ्याएर गऱ्यो भने त्यसको सक्सेसफुल हुने चान्स बढी हुन्छ होइन। त्यही भएर चाहिँ त्यो फेल भएको आफैमा नराम्रो होइन। अहिले जति हाम्रो फेल भइरहेछ, यदि उनीहरू इमान्दारका साथ व्यवसाय गर्न थालेका थिए होइन, जस्तो कृषिको अथवा केहीको पहिलोपटक फेल भयो भने दोस्रोपटक फेरि चान्स पाउँदा उनीहरू सफल हुन सक्छन्। किनभने व्यवसाय गर्नु त कसैले सिकाउँदैन, तर हाम्रो लक्ष्य के हो भने किसानहरूलाई व्यवसाय पनि बनाउँ भन्ने हो। अनि यो अवस्थामा चाहिँ हामीहरूले एकपल्ट रिभ्यू गर्नेछौँ। कृषिमा गएको ऋणहरू, सानो क्षेत्रहरूमा एमएसएमईहरूमा गएको ऋणहरू हामीले रिभ्यू गर्छौँ भनेर भनेको छु। म एकपटक यो पहाडतिर पनि जाँदैछु, यही हप्ता नै मध्यपश्चिमतिर जाने प्लान बनाएको छु र हाम्रो त्यो लक्ष्य पुरा गर्न नै हामी अगाडि बढ्छौँ। र साथसाथै समस्या अहिले के भइरहेछ भने अर्थतन्त्र चलायमान भएन भन्ने कुरो पनि सही हो। हामीसँग अलमोस्ट अब 17-18 अरब डलरको विदेशी मुद्रा, जुन मैले दिने अर्को एउटा इक्जाम्पल के छ भने 1994मा चिनको विदेशी मुद्रा त्यति थियो कि, अनि त्यति रिजर्भ छ, राम्रै विदेशी के अरे स्वदेशी डिपोजिटहरू पनि राम्रो छ। यति हुँदाहुँदै पनि अर्थतन्त्र नचलेको अनुभव भइरहेको छ हामीलाई। भन्दा कहीँ न कहीँ हामीले बढी कसी कसाउ गरिराखेका छौँ कि कहीँ न कहीँ हाम्रो अर्थतन्त्रको होइन अहिलेको चलाउने जुन नीति नियम निर्देशनहरूले अप्ठ्यारोमा पारेको छ कि भन्ने छ र त्यो कुरो पनि म हेर्छु नयाँ मौद्रिक नीतिमा। र तेस्रो चाहिँ के छ भने सँगसँगै हामीले संविधानले कुनै पनि मान्छेलाई सम्पत्ति अर्न गर्ने, सम्पत्ति होइन राख्ने स्वतन्त्रता दिएको छ। सम्पत्तिको स्वतन्त्रता भने एकदमै ठुलो हो। पहिला राजाहरूको पालामा हामीले हर्ने भर्ने अधिकार एउटालाई दिन्थ्यौँ होइन, जान्थ्यो। धेरै धेरै पहिलाका कतिपय मान्छेहरूले तपाईँलाई याद छ होला, यो देशमा सम्पत्ति सुरक्षित छैन भनेर भारतमा पनि लगे। प्रधानमन्त्री राजाहरू पनि असुरक्षित महसुस गरेको देश हो नि त हाम्रो पहिला त। त्यो अवस्थाबाट हामीले यसलाई चाहिँ एउटा सुरक्षित लोकतान्त्रिक समाजको रूपमा डेभलप गर्न लागिरहेको छौँ। हामी त अरू देशका मान्छे पनि यो देशमा सम्पत्ति सुरक्षित हो भनेर आउन् भन्ने चाहन्छौँ, यहाँ लगानी गरौँ भनेर चाहन्छौँ भने हामीले कसैलाई पनि आजको भोलि तेरो सम्पत्ति बेचेर हिँड, तैँले राख्नु पाउँदैनस् भनेर भन्न सायद नमिल्ला। आजको भोलि नै गर्ने जुन टाइपको हुन्छ नि, त्यही भएर रेगुलेसन बनाउँदाखेरि मान्छेको अधिकार के हो, मान्छेले कानुनी रूपमा कमाएको सम्पत्तिलाई के गर्ने त्यो पनि हेर्नुपर्छ फेरि होइन। हामीहरूले विभिन्न गोलहरू सँगसँगै लैजान्छौँ। त्यही भएर चाहिँ यी सबैलाई लिएर हाम्रो मुख्य दायित्व भनेको त समग्र अर्थतन्त्र अगाडि बढाउने हो।
बढाउनलाई चाहिँ यहाँहरूको निर्देशन हामी सधैँ पालना गर्छौँ र यही रूपमा अगाडि बढ्नेछौँ। म यसमा हजुरहरू सबैलाई विश्वास दिलाउन चाहन्छु। मैले यति नै भने। हस्, धन्यवाद। धन्यवाद।
हाम्रो यो तीनवटा मिटिङमा चाहिँ विषय के छलफल भएको छ भने आजका जे आवश्यकताहरू हुन् त्यो आवश्यकताको सापेक्षमा यो विधेयक त्यो व्यापकतामा छैन। त्यसो भएर यसलाई आजका आवश्यकताहरूलाई सम्बोधन गर्ने गरी त्यो व्यापकता चाहिँ आत्मसात गर्न पर्यो भन्ने कुरा चाहिँ विज्ञहरूसँग पनि हामीले त्यही छलफल, विज्ञहरूका पनि त्यही कुरा आए, हाम्रो बिचमा छलफल हुँदाखेरि पनि यही कुरा आएछ। अब आज अर्थमन्त्रीज्यू, अर्थ सचिवज्यू आउनु भएन। अब अर्थ मन्त्रालयका प्रतिनिधिले चाहिँ त्यसमा लेखन पुनर्लेखनका बारेमा उहाँ केही भन्न चाहनु भएन, भन्नु भएन। हाम्रा कानुनहरू निर्माणमा आवश्यकताको सापेक्षमा व्यापकताको सम्बोधन कम भएको पाइन्छ। यो पाटोलाई चाहिँ मध्यनजर गर्नुपर्छ र आवश्यक पर्यो भने पुनर्लेखन गर्नुपर्छ भन्ने विज्ञहरूले हामीलाई सुझाएको सुझाव पनि यो छ। म सुरुमा यो राख्न चाहन्छु। नेपाल राष्ट्र बैंकका गर्भनर, नवनियुक्त गभर्नरज्यू हाम्रो अर्थ समितिमा पहिलोचोटि आउनुभएको छ, उहाँलाई बधाई भन्दै उहाँको कार्यकालमा चाहिँ अब मौद्रिक नीति पनि अब तयारीकै क्रममा हुनुहोला। देशको अर्थतन्त्र चलायमान होस् भन्ने व्यक्तिगत रूपमा म अपेक्षा राख्न चाहन्छु। समितिले आफ्ना कुराहरू त भन्ने नै छ। हाम्रो जीवन्त वर्किङ रिलेसन राष्ट्र बैंक र अर्थ समितिको रहिआएको छ, त्यो रहने नै छ। यो विधेयकलाई पुनर्लेखन गर्नुपर्छ भन्ने बढी जोड छ है। हामीले भन्दाखेरि यसले आवश्यकताहरूलाई त्यही व्यापकतामा चाहिँ आत्मसात गरेको छैन भन्ने एउटा कुरा छ। दोस्रो, केही केही टर्ममा मात्रै अनि कानुन मन्त्रालयका सहसचिवज्यूले राख्नुभयो सम्बद्ध व्यक्तिको परिभाषा लगायतका विषयहरूमा ती केही सीमित विषयहरूका निम्ति मात्रै त संशोधन आवश्यक छ कि छैन भन्दा छैन भन्ने कुराहरू बढी भएको छ। सीमित विषय जुन औचित्यमा प्रस्तुत गरिएको छ यसको सैद्धान्तिक उद्देश्य र कारण र यो सैद्धान्तिक अवधारणामा जुन कुरा राखिएको छ त्यस आधारमा मात्रै भन्ने हो भने चाहिँ संशोधन आवश्यक छैन भन्ने अनुभूति छ यहाँको छलफललाई। केही केही डिबेटका विषय छन्, म त्यो डिबेटमा यही हो भनेर पोजिसन लिने गरी अहिले बोल्दिनँ। हामी पनि छलफलकै क्रममा छौँ। अब ब्याङ्क कसले चलाउने, बिजनेसम्यानले कि ब्याङ्करले भन्ने डिबेट छ। अब यसमा हामी चाहिँ ब्याङ्कर भेट्दा ब्याङ्करले चलाउनुपर्छ भन्ने, बिजनेसम्यान भेट्दा बिजनेसम्यानले चलाउनुपर्छ भन्ने यो एकदम सजिलो कुरा गर्ने कुरालाई छोड्नुपर्छ। युनिभर्सल प्र्याक्टिसमा, युनिभर्सल स्ट्यान्डर्डमा जानुपर्छ हामी। अब हामी कहाँ चाहिँ पब्लिकको निक्षेप बचत एकपछि अर्को गरी सङ्कटमा परिराखेको छ। ब्याङ्किङ क्षेत्रमा पनि आज 22% एनपिएल पुगेका ब्याङ्कहरू पनि छन्, राष्ट्र ब्याङ्कले हस्तक्षेप गरेका ब्याङ्कहरू पनि छन्, कर्णाली विकास ब्याङ्कका सङ्कटहरू पनि बचत निक्षेप दुरुपयोग गरेका समस्याहरू पनि छन्। त्यो त्यहाँ मात्रै सीमित हुन्न, अरू ब्याङ्कहरू प्रभावित हुने स्थिति हुन्छ। यो पाटोमा ध्यान दिनुपर्छ। र म चाहिँ अरू धेरै कुराभन्दा यो ब्याङ्क वित्तीय संस्थाहरूमा चाहिँ कसरी सुशासन सुनिश्चित गर्ने हो, हामीले कानुनले त्यो कुरालाई बोक्नुपर्छ भन्ने लाग्छ। सुशासन बेगरका ब्याङ्क वित्तीय संस्थाहरू चाहिँ निक्षेपकर्ताको निक्षेप संरक्षण गर्ने, सुरक्षण गर्ने त्यो हैसियत राख्दा रहन्छन्। यो कुरा चाहिँ छ। अब हामीले यो कानुन बनाइरहँदा निक्षेपकर्ताको निक्षेप सुरक्षित गर्ने, लगानीको वातावरण बनाउने, निक्षेपको सुरक्षण गर्ने कुरा सँगसँगै अब बाहिर यसो ट्रोल बनाइन्छ कि आलोचना हुन्छ कि भनेर हामी कानुनका मस्यौदामा पनि ल्याउन्नौँ, विधेयकमा पनि ल्याउन्नौँ।
यहाँ बोल्दाखेरि पनि हामी बोल्दैनौँ, तर कुरा चाहिँ त्यस्तो होइन। ब्याङ्कबाट अरबौँ ऋण लिने अनि ऋण तिर्न पर्दैन भन्दै अनि कानुन विपरीतका सबै कामहरू गर्ने कुराको सम्बोधन हामीले यो नयाँ कानुन बनाइरहँदा कसरी गर्छौँ त? ब्याङ्क, वित्तीय संस्था, सङ्गठित संस्थाहरूले प्रवाह गर्ने ऋण तिर्नु पर्दैन भन्ने कुरा त त्यो यो पब्लिक अभियन्तागिरी मात्रै होइन होला, यो त क्राइम हो। विश्वव्यापी रूपमै पनि यो क्राइमकै दर्जाको विषय हो। तर हामी हाँकाहाँकी यसमा अभियान सञ्चालन गर्छौँ। यो अभियान सञ्चालन गरेर वित्तीय क्षेत्रलाई सङ्कटमा धकेल्ने अपराधलाई हामीले कसरी चाहिँ सम्बोधन गर्छौँ त यो विषयमा म यो चाहिँ भन्न चाहन्छु। अर्को, सञ्चालक चाहिँ इन्डिपेन्डेन्ट हुनुपर्छ कि पर्दैन भन्ने कुराका सन्दर्भमा इन्डिपेन्डेन्ट सञ्चालक हुनुपर्छ। मिलोमतो हुने, कार्टेलिङ हुने, ऋण लगानीमा पनि त्यही खालको हुने, कर्णाली विकास ब्याङ्कका दृष्टान्तहरू एकपछि अर्को प्रकट हुने, यो स्थितिलाई हामीले नयाँ कानुन बनाइरहँदा त्यसलाई रोक्न सक्नुपर्छ। अब 2%बाट 1% झार्ने भन्ने प्रस्ताव छ। यो सञ्चालक हुनका निम्ति यो सन्दर्भमा वाणिज्य ब्याङ्क, विकास ब्याङ्क सहितका अरू सबैको लघुवित्तसम्मको एउटै त स्ट्यान्डर्ड छैन नि त, फरक फरक, त्यसमा चाहिँ तिनीहरूको विशेषता हेरिकन गर्नुपर्ने होला। एउटै नापोमा तिनीहरूलाई त्यो चाहिँ गर्नुहुन्न भन्ने लाग्छ। अब यी सबै हेरिकन के लाग्छ भन्नुहुन्छ भने दफावार छलफलसम्म जाँदा अझै आकाश खुल्न बाँकी छ के हाम्रो यो विधेयकका सन्दर्भमा अझै बुझ्ने बुझाउने आवश्यकता बोध गर्ने, कतिपय कुरा जनप्रतिनिधिले बुझ्नै पनि बाँकी रहेका कैयौँ विषयहरू हुन्छन्, ती चिजहरूलाई पनि बुझ्ने बुझाउने, मन्त्रालयका संवेदनशीलतालाई पनि बुझ्ने बुझाउने, एक थान संशोधन गरिहालौँ न भन्ने ढङ्गको संशोधन आवश्यक छैन। हामीले चाहिँ यो भन्न खोजेको र आजको आवश्यकतालाई बोध गर्ने गरी सम्बोधन गर्ने गरी जानुपर्छ भन्ने हो। अघि केही साथीहरूले उठाउनु पनि भएको छ, नेपाल राष्ट्र ब्याङ्कले निष्कासन गर्ने नोटहरूमा कुन कुन तस्बिर राख्ने हो, यो चाहिँ अब गभर्नरज्यूको सँगको पहिलो बैठक भएको हुनाले केही सुझाव राख्न पर्ने अनुभूति छ। एउटा गरुडको चाहिँ 10को नोटमा राखेको भेटिन्छ ऐतिहासिक लिच्छवीकालीन हिसाबले, अरू विभिन्न पनि छन्। तर नेपालको नोटमा हामी आग्रह पूर्वाग्रहका सबै खालका पर्खाल भत्काएर कुरा गरौँ। म राजावादी होइन, राजतन्त्र फाल्न लडेको मान्छे हुँ, तर पृथ्वीनारायण शाहलाई राजावादीले मात्रै मान्ने होइन, सबै नेपालीले मान्नुपर्छ र पृथ्वीनारायण शाहको नोटमा तस्बिर अङ्कित गर्ने कामको थालनी गर्नुपर्छ। पृथ्वीनारायण शाहकै तस्बिर छैन के नोट? एकीकरण पृथ्वीनारायण शाहले ठुलो देशको राजा हुनलाई रजौटाबाट चाहिँ ठुलो देशको राजा हुनलाई थाल्नुभयो होला, तर परिणाममा त्यो नेपालको एकीकरण भएको छ। त्यसो भएको हुनाले नेपालको एकीकरणकर्ताको नोटमा तस्बिर छाप्ने कुराले राष्ट्र बैंकको इज्जत बढ्छ है, देशको इज्जत बढ्छ। म यो सुझाव दिन चाहन्छु। बुद्धलाई हामीले नोटमा, नेपालमा जन्मेका महामानवलाई हामीले नोटमा देख्न पाएनौँ भने नोट के नोट? त्यो चाहिँ जुन तस्बिर नोटमा समावेश हुन्छन् ती तस्बिर बोकेर हिँड्दा नागरिकलाई गौरवबोध हुने खालको पनि हामीले गर्नुपर्छ। यस्ता कुराहरू पनि म सुझाव दिन चाहन्छु। यद्यपि यो चाहिँ हामीले जुन विधेयकमा छलफल गर्ने भनेर आज कुरा गरिरहेछौँ त्योभन्दा अलिक भिन्न विषय हो भन्ने लाग्छ। अब बैंकहरूको धितोको सुरक्षण नभइकन त सायद ऋण प्रवाह चाहिँ बैंकहरूले आफू खुसी त गर्न पाउँदैनन्। उनीहरूको ऋण लगानीमा धितोले त्यो सुरक्षण गर्ने सुनिश्चितता हुनुपर्छ होला। तर
यो विधेयकले जनताको लागि फाइदा छ कि छैन, सबभन्दा हामीलाई विधेयकको कुराकानी के हो भने जनताको लागि सबभन्दा कानुन मन्त्रालयले जुन भन्नुभएको छ जनताको लागि फाइदा छ कि छैन र व्यक्तिगतको लागि फाइदा हो कि जनताको लागि फाइदा हो। म गभर्नरज्यूलाई के निवेदन गर्न चाहेँ भने अघि भन्नुभयो हाम्रो कार्यकारी निर्देशकज्यूले, अब अहिले कति क वर्ग ब्याङ्क कति 18 कि 21 छ, 20वटा ब्याङ्क छ। 8 अरब रुपियाँको लगानी गरेपछि मात्रै क वर्ग ब्याङ्क खोल्ने भन्ने कुराहरू थाहा भएको पनि छ, ब्याङ्कमा हामीले कारोबार गरेको पनि छु। त्यो पनि एउटा मलाई जहाँसम्म लाग्छ सिन्डिकेटै हो। त्यो सिन्डिकेट यहाँको पालोमा मैले अस्ति हाम्रो चिरञ्जीवी नेपाल आउने बेला पनि भनेको थिएँ, त्यो सिन्डिकेटै हो। यो सिन्डिकेट घटाउने, त्यसको क्यापिटल घटाउनु पर्यो। त्यसको चाहिँ अब 8को साटो 6 गर्ने हो कि अथवा 5 गर्ने हो कि। ल यहाँहरूलाई म एउटा निवेदन गरेँ, ल ब्याङ्क यो चाहिँ नेपालको क वर्ग ब्याङ्कमा 3 पुस्ते नागरिकता भएको ब्याङ्क कतिजना छ ल भन्नुहोस्। कार्यकारी निर्देशकले मैले अहिले मलाई जवाफ दिनु होला। 3 पुस्ता बाजेको बाउको आफ्नो नागरिकता भएको ब्याङ्क 20वटामा कुन चाहिँ छ, कतिवटा छ भनी यसरी सिन्डिकेट लगाएर, चिरञ्जीवी पालम लगाएर, चिरञ्जीवी नेपाल गर्भनर हुने पालम लगायो, यो यस्तो तरिकाको सिन्डिकेट लगाएर जनतालाई हातगडी लाउने काम भएको छ ब्याङ्कबाट, राष्ट्र ब्याङ्कबाट। कानुन मन्त्रालयको सहसचिवले नै यो मैले यहाँलाई पनि ध्यान आकर्षण गराएँ। होइन, ब्याङ्क भन्ने कुरा त 8 अरब किन चाहियो? उसको भोलमले भ्याउनेसम्मको 5 अरबले पनि चलाउन सक्ला, 4 अरबले पनि चलाउन सक्ला। यो यहाँको पालोमा अहिले उहाँको तपाईँको उमेर पनि करिब 50 पनि पुग्नु भएको रहन्छ, सही कान्छो गर्भनर होला यहाँको उमेरको हिसाबमा अहिलेसम्म बनेकोमा पहिल्यै छ। यहाँको पालोमा यो सिन्डिकेट हटाउनु पर्यो। यो सिन्डिकेट हटाएन भने यो ब्याङ्कहरूले सारा देशको सम्पत्ति लुट्दैछ, लुट्छ। यो लुट्नु दिनु हुँदैन ब्याङ्कलाई। अहिले इन्सुरेन्स हेऱ्यो, 3 पुस्ते नागरिकताको इन्सुरेन्स 5 जना 10 जनाको पनि छैन। 20वटा ब्याङ्कमा अब नेपालको ब्याङ्क त भन्नु कृषि विकास ब्याङ्क, वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क त अब सरकारकै ब्याङ्क भयो, अरू ब्याङ्क हेर्नु होला। 3 पुस्तेको दर्ता गर्ने हो भने त्यो ब्याङ्क छैन होला जस्तो लाग्छ। यो हिसाबले नम्बर 1मा यहाँले यो ब्याङ्कको क्यापेसिटी घटाएर चाहे 5 अरब चाहे 4 अरबमा ल्याउनै पर्छ तपाईँको पालोमा। एक दोस्रो कुरा, खबर ब्याङ्कले एलसी पनि खोल्नु दिएको छैन राष्ट्र ब्याङ्कले, र ब्याङ्क ग्यारेन्टीको इस्यु पनि गर्नु दिएको छैन। यो खबरको ब्याङ्कसँग जति पैसा अहिले अरूसँग पैसा त्यति पैसा खबरको ब्याङ्कसँग यिनीहरूले लागू गर्नु पाएको छैन। यो खबरको सम्मलाई पनि उसले धान्ने ब्याङ्क ग्यारेन्टी, धान्ने एलसी त स्वीकृति दिनु पर्यो। उसको पनि कम्पिटिसन होस् न, ब्याङ्कलाई त जति कम्पिटिसन भयो उति जनतालाई फाइदा हुन्छ। अब खाइ नखाइ गरी नगरी यही चाहिँ 15-16 ब्याङ्कलाई भन्दाखेरि काहीँ पनि जाने ठाउँै छैन। गभर्नरज्यू हेर्नुहोस्, यहाँले मेरो निवेदन यहाँलाई, यहाँको पालोमा दुई चारवटा काम देखाइदिनुहोस् तपाईँले। जनताको लागि फाइदा के छ, जनतालाई कसरी चाहिँ बचाउने हो र देश कसरी बचाउने हो, राष्ट्र कसरी बचाउने हो, यो बचाउने काम र गर्ने काम अधिकार कसको छ? राष्ट्र ब्याङ्ककै छ, कानुनकै छ। त्यो हिसाबले यहाँलाई मैले यो निवेदन गरेँ। र ब्याङ्कले अहिले सबै ब्याङ्कले लग्यो लग्यो लग्यो, मैले अस्ति पनि कुरा गरेँ न, कोभिडको बेलामा ब्याङ्कको ब्याज छुट गर्यो, 7%बाट एकैचोटि 14%सम्म चाहिँ ब्याज बढाइदियो ब्याङ्कले, न कोभिडकोमा छुट दियो जनतालाई, न तपाईँको चाहिँ भूकम्पको बेलामा छुट दियो जनतालाई। हामीहरूले पनि यसो एक दुई कोठा घर भाडामा लाउँदाखेरि हामीले एक महिनाको छुट गरिदिएछु, भाडा छुट गरिदिएछु हामीले भने ब्याङ्कले राति दिउँसो जतिखेर पनि, अहिले म बोल्दैछु मैले ब्याज पाइरहेको छ मेरो ब्याज। यो हिसाबले यहाँको पालोमा ब्याङ्कले सुधार दिने काम गरिदिनुहोस्। अब अहिले के छ ब्याङ्कमा, 70% मान्छेको ब्याङ्कले हात खुट्टा बाँधेर राखिदिएको छ। भनेको टाइममा ब्याज तिर्नु सकेको छैन, भएको सम्पत्ति उसको चाहिँ ब्याङ्कले त राम्रैसँग चाहिँ सम्पत्तिहरू चाहिँ संरक्षण गरेर ब्याङ्कले राखेको छ, उसले छिरिक्क चल्न दिएको छैन ब्याङ्कलाई। ब्याङ्कले कुनै पनि त्यस्तो खालको ब्याङ्कलाई यहाँले यहाँको पालोमा यहाँले लागू गरेर उसको क्षमताले भ्याउने, उसको सम्पत्तिले मूल्याङ्कन गरेर भ्याउने त्यस्तो खालको व्यक्तिहरूलाई सञ्चालन गर्नको लागि कम्पनीहरूलाई लोन दिनु सकियो, सुध्रेर आउँछ यो देशमा, नभए सुध्रिनु गाह्रो छ। अब हेर्नुहोस्, बुढापाको जति मरिसक्यो बिचरा, भएको युवा जति सबै विदेश गइसक्यो। अब मैले त हाउसमा पनि उठाउने कुरा गरेको छु, आजै पहिलोचोटि उठाएँ अर्थ समितिमा। अब दुईटा भन्दाखेरि बेसी बच्चा जन्माउनेलाई इन्सुरेन्स 5 लाख, 5 लाख सुत्केरी भत्ता दिनुपर्छ र त्यो इन्सुरेन्स र भत्ता दिएको व्यक्तिलाई पढाउँदाखेरि पनि कलेजमा छुट गराइदिनुपर्छ र त्यस्तो व्यक्तिलाई पासपोर्ट दिनुहुन्न, बाहिर नपठाउने, नभए यहाँ जनता छैन, सिद्धिसक्यो जनताहरू, अब सिद्धिसक्यो। अब हाम्रो पालोमा वर्ष दुई दुई वर्षमा बच्चा, मेरो पनि दुई दुई वर्षमा 4वटा 3वटा बच्चा जन्मियो। अब मेरो अहिले नाति छ, 7 वर्ष नाति भइसक्यो, अर्को बच्चा जन्मिँदैन। किन नजान, कहाँ के गरेर पाल्ने भन्छ। जनता बढाउन लागि यस्तो सरकारले यस्तो खालको नीति नियमहरू ल्याउनु सक्यो, यो देश बन्यो, नभए बन्नलाई गाह्रो छ। र अब ब्याङ्कको कुराहरू ब्याङ्कले कसरी गर्ने, हामीहरूले पनि सल्लाह सुझाव हामी अर्थ समितिबाट गर्ने कुराहरू, यहाँलाई सपोर्ट गर्ने कुराहरू, चाहे चाहिँ राष्ट्र ब्याङ्कले होस् चाहे अर्थ मन्त्रालयले होस्, हामीहरूले पनि यो देशको लागि हामी जनप्रतिनिधिहरू र हाउसमा गर्ने कुराहरू, यहाँहरूलाई सपोर्ट गर्ने कुराहरू, देश म व्यक्ति बन्नलाई चाहिँ म सपोर्ट गर्नेवाला छैन है। देश र जनतालाई कसरी सुविधा हुन्छ, देश र जनतालाई सुविधा हुने कुरामा यहाँको लागि जतिखेर पनि हामी यो समिति जतिखेर पनि तपाईँलाई हामी तयारै छौँ। र ब्याङ्कको यो ब्याङ्कको चाहिँ यो जुन ब्याङ्क यो 8 अरबको ब्याङ्कलाई तल ल्याएर हुन्छ कि 5-6 अरबमा हुन्छ कि, र अरू खबरका ब्याङ्कलाई पनि ब्याङ्क ग्यारेन्टी र एलसीको व्यवस्था गराउनुपर्छ। अनि अलिकति ब्याङ्क अलिकति जनताले सुविधा पाउँछ, होइन भने अहिले 18वटा 19वटा ब्याङ्कमा ब्याज तिरेन भने पनि उसले कब्जामा राखिरहेको छ व्यापारी व्यवसायी साथीहरूलाई, त्यो विषयलाई अगाडि बढिदिनुहोस्। र यो विधेयकको लागि कानुनको सहसचिव हुनुहुन्छ, यहाँले राम्रोसँग हामीले भन्दाखेरि तपाईँलाई नि यसको लागि अनुभव हुन्छ, तपाईँले कानुनको विषय तपाईँले हेर्नुहोला। तर व्यक्तिलाई कानुन बनाउने होइन कि देश र जनतालाई यो देश राष्ट्र कसरी बचाउने त्यो तरिकाको तपाईँले हामीलाई सभापतिज्यू मार्फत यहाँले बरु कुनै टाइम भएन भने सभापतिज्यूलाई बसेर सभापतिज्यू यो है मिटिङ बाहेक पनि तपाईँले कुनै टाइम ओभर टाइम दिएर यो समितिमा तपाईँले राम्रोसँग सहयोग गरिदिनुहोस्। यो समिति अर्थ समिति भनेको देशको लागि अर्थतन्त्रमा राम्रो होस् र जनताहरूलाई राम्रो होस् भन्ने समिति हो। यो समितिले यहाँहरूको पालोमा, हाम्रो पालो अझै 2.5 वर्ष जति बाँकी छ, यी बेलामा तपाईँले हाम्रो पालोमा कमसेकम यो समिति र गभर्नरज्यू, कानुन मन्त्रालय सबै मिलेर जनतालाई फाइदा हुने काम गरिदिनु होला भन्ने मेरो निवेदन गर्दै ल मलाई जुन सभापतिज्यूले समय दिनुभयो, ल धन्यवाद।
महाजनहरूको लागि मात्र बैंक हुने कि गरिब किसान मजदुरहरूलाई आफ्नो देशको परिवार सम्झेर उनीहरूको हित गर्नको लागि बैंक हुने भन्ने कुराहरूमा मेरो पनि त्यही जोड छ। अब हामी अर्थ समितिको सदस्य भएको नाताले हामी यद्यपि जनप्रतिनिधि भए तापनि हाम्रो सामूहिक स्वार्थ, हाम्रो सामूहिक पहल प्रतिबद्धता सपना देश र जनतालाई नै अगाडि बढाउने हो र सहरहरू पनि त्यही सेरोफेरोमा अगाडि बढ्नको लागि यो क्षेत्रमा आएको हो। म फेरि के दोहोऱ्याउँछु भने अगाडि पनि भनेको छु, मलाई लागिरहने के हो भने जहिले पनि जुन जोगी आए पनि कानै चिरेको भने जस्तो गर्भनर फेरे पनि कानै चिरेको, प्रधानमन्त्री फेरे पनि कानै चिरेको, राज्य सत्ता फेरे पनि कानै चिरेको, व्यवस्था फेरे पनि कानै चिरेको हुने, जुन जोगी आए पनि कानै चिरेको भने जस्तो यो नहुनको लागि, नबनाउनको लागि हाम्रो तर्फबाट हामीले सक्ने क्षमता कति हुन्छ त, त्यो त पुर्याउँ योगदान देश र जनताको र गरिब जनताहरूको लागि विशेष गरिकन भन्ने हो। त्यसकारणले पहिलेको नीतिमा काठमाडौँको सहरको एक आनालाई करोड रुपियाँ पर्ने बनाउने नीति, हिमाली क्षेत्र, ग्रामीण क्षेत्र, यहाँ सहरहरू, यहाँ माननीय ज्यूहरू सबै काठमाडौँको हो त, तपाईँहरू गाउँबाट जन्मेको होइन। अनि हाम्रो आफ्नो थाथलोको त्यो समस्याहरूलाई बिर्सिहाल्ने, त्यहाँको भूमिहरू छोडिदिने, हाम्रो भूमि काम लाग्ने छैन, यो नेपाल होइन भने हामीले यो पनि कानुन बनाएर दिउँ अरू कसैलाई, त्यो काम नलाग्ने भूमि के गर्ने, ओगटेर ज्याउ छ क्या हामीहरूलाई, दुःख छ। न गाडी पुग्ने, न प्लेन पुग्ने, न राज्य पुग्ने, न कर्मचारीको दृष्टिकोण पुग्ने, न नेताको दृष्टिकोण पुग्ने। त्यसो भएको हुनाले त्यो होइन भने अब नयाँ भएको अहिले नवनियुक्त गर्भनर सरलाई पनि मेरो अनुरोध यो छ कि तपाईँको पालोमा यहाँ काठमाडौँलाई पनि केही ठाउँमा अन्याय छ के, कस्तो खालको नीति रहेछ यो नीति? रोड ठुलो भएको जग्गालाई आनाको करोडौँ रे, यही काठमाडौँको ठमेल असनको पनि बाटो साँगुरो छ भने त्यसलाई दिँदै नदिने रे, यो पनि हुन्छ, ऊ पनि त काठमाडौँ जग्गा हो नि त। अनि यस्तो ठाउँलाई त यो अवस्था पुर्याउँछ भने हामीलाई कसले दिने, कसले गर्ने, को आउने हाम्रो लागि हिमाली क्षेत्र, पहाडी क्षेत्र, तराई क्षेत्रको ग्रामीण इलाकाको जनताहरूको घर जग्गाको लागि लोन राम्रो दिने कस्तो खालको व्यवस्था र कस्तो खालको मान्छेहरू जन्मेर मात्र पाउँछ त अब। त्यसो भएको हुनाले मैले भन्न खोजेको ग्रामीण क्षेत्र र सहरी क्षेत्रको फरक छ मान्छु। दिनभरि हलो जोड्ने खेतलाई जम्मा 10,000 20,000 बढीमा 50,000, यो अन्याय हुनु हुँदैन। यहाँ करोड हुन्छ भने त्यहाँ 50 लाख त हुनु पर्यो। त्यो भयो भने के हुन्छ त भन्दाखेरि आज दैनिक मान्छे 200 देखि 300 मान्छे विदेशमा युवाहरू गइराखेको छ। अब हाम्रो गाउँठाउँ हिमाली क्षेत्रको ताप्लेजुङदेखि दार्चुलासम्मको मान्छेहरू त युवाहरू छैन। हाम्रो आमा बुवाहरू बित्यो भने उनीहरूको लास फाल्ने मान्छे पनि छैन। दिदीबहिनीहरू मात्र छ, त्यो कोही बालबच्चाको बाध्यताले बसेको, कोही बुहारीको नाताले बसेकोहरू मात्र छ। अब महिलाले त्यहाँको मान्छेको लास फाल्नुपर्ने स्थिति छ, हलो जोड्नुपर्ने स्थिति छ। यो स्थिति सिर्जना कहाँबाट गर्यो, केबाट गर्यो? राज्यले गर्यो, राज्यले गर्यो। राज्यको आँखा नभएर आँखा भएर टमाटर भएको राज्य, कान भएर नाङ्लो भएको राज्य, दिमाग भएर सुस्त भएर सोच्दै नसोच्ने हिमाली क्षेत्र, पहाडी क्षेत्र, तराई क्षेत्रको ग्रामीण क्षेत्रलाई नदेख्ने भएकै कारणले आज सब युवाहरू विदेशमा गयो। अब ग्रामीण क्षेत्रलाई प्राथमिकता दियो भने हिमाली क्षेत्रको जग्गालाई प्राथमिकता दिने नीति हजुरबाट हुनेछ, लागू गर्नेछ। हाम्रो अर्थ समितिको म सभापति महोदयलाई अनुरोध गर्छु, यहाँबाट हुने के के हो त्यो पनि गर्नु पर्यो। अनि युवा रोक्छ, युवा रोक्छ। हाम्रो घर जग्गा सारा आमा बुवा जोई छोरी नाति नातिनी पनाति सबै बस्ने घर जग्गा सबै दिए पनि 2-4 लाख नआउने जग्गा। हामी नेपाली नागरिक त होइन, नागरिक होइन, हामी नेपाली होइन। अनि यहाँको करोड हुने, अब त्यहाँ क वर्गको राष्ट्र ब्याङ्कले क वर्गको, ख वर्गको, ग वर्गको सम्मलाई सबैलाई त्यहाँ हिमाली क्षेत्रतिर केन्द्रित गर्नु पर्यो, जान बाध्य पार्नु पर्यो। हिजो आजै इन्डियाको पनि त माथि कश्मीरतिर, लद्दाखतिर यही हिमाली जस्तो हाम्रै जस्तो हिउँ छ, हाम्रै जस्तो पहाड छ, त्यहाँ विकास भएर बैंक पनि टुरिज्म पनि सारा केन्द्रित हुँदो रहेछ त। केन्द्रित गरेपछि त आफ्नै देश धनी भएपछि, आफ्नो जनता धनी भएपछि खुसी मान्नु पर्दैन त। यो नीति नियम बस्ने मान्छेहरू विगतको पापी अपराधीहरू रहेछ के, पापी र अपराधीहरू रहेछ। मेरो हजुर बुवा बाजे बजे पहिल्यैदेखि पुर्खादेखि अहिलेसम्म त्यो हामीलाई एक अझै पनि राम्रोसँग सुविधा नपाउन दिने पापीहरू रहेछ। मान्छे केही केही गर्यो भने हत्यारा यताउता आरोप लाउँछ नि, हत्यारा भनेको यस्तालाई भनिन्छ। जिउँदै मान्छेलाई कहीँ सुविधाबाट वञ्चित गर्ने त्यो अर्को हत्यारा र अपराधी हो। आँसु आउँछ हामीलाई, हाम्रो जनता सरापी राखेको छ माथि। त्यसो भएकोले म यहाँ सबै कानुन मन्त्रालयको सरहरू र गभर्नर सरलाई र मेरो माननीय ज्यूहरू, सभापतिज्यू सबैलाई म अनुरोध गर्छु। आज त म असाध्यै भयो, यो म कुरा बारम्बार अगाडि पनि उठाएँ, अझै उठाउँछु, अब सदनमा उठाउँछु बारम्बार 2 वर्षसम्म अब बाँकी खालि यही कुरा उठाउँछु। मान्या मान, नमान्या नमान, सुन्या सुन, नसुन्या नसुन। अब हुक्किसक्यो, मान्छे छैन, प्लिज सर, गाउँ रित्तो भइसक्यो। हामी आल्लाको कपडा लगाउँ, जुत्ता लगाउँ, के के गरौँ भन्छ। अब गाउँमा आल्ला छ, अल्लोहरू आउँछ, त्यो उत्पादन गर्ने मान्छे छैन। कोदोको के के गरौँ भन्छु, त्यो उत्पादन गर्ने मान्छे छैन। जम्मा विदेशको लागि मात्र, विदेशको मात्र। त्यसो भएकोले यो नीति एउटा त्यो फेर्नुपर्नेछ, म यो अनुरोध गरेँ। अर्कोतिर निम्नतम गाउँ क्षेत्रमा बस्ने किसानहरू, मजदुरहरूलाई यहाँ सेतो अन्डा जस्तो हात खुट्टा मुख अनुहार भएकोलाई मात्र केन्द्रित नभएर उनीहरूको फर्महरू, कम्पनीहरू ल्याउनै बित्तिकै कार लिएर आउनेहरूलाई टुसुक्कै पाउने ऋण लोनहरू, हात खुट्टा फाटेकोहरू पहिल्यै नाक यसो छोप्ने खालको किसान त्यस्तो हुन्छ वास्तविक। हो, उनीहरूलाई लोन दिने बेला उनीहरूको फर्महरूलाई हेर्ने, राम्रोसँगै अध्ययन गरेर अध्ययन गर्ने, कति सुहाउने छ, बिना हिचकिचाहट बिना जन्जालको लोन दिने एउटा वातावरण बनाउनु पर्यो। 1 करोडदेखि 5 करोडसम्म पाउने त्यो पनि वातावरण गर्न म यो सबैलाई अनुरोध गर्छु। अनि यसो भयो भने एउटा समस्या हल हुन्छ। अब अर्कोतिर अब कुरा त धेरै धेरै छ। अनि एउटा यो भनेको मान्दै नमान्ने हो भने गभर्नर सरको पालामा विदेशमा लुकाइराखेको अपराधी धनहरू सब फिर्ता गर्नु पर्यो। किन लिनु पर्यो? आफ्नो देश बनाऊ के, आफ्नो देश बनाऊ, खाऊ, तिनीहरू यहीँ उद्योगपति र अरबपति खरबपति बनोस्, नेपालीबाट चिनोस्। बाहिर राखेर चिन्न त्यो ठिक हुँदैन, पाप लाग्छ, परचेर लाग्छ, उनीहरूको हड्डीलाई क्यान्सर लाग्छ, ब्लड क्यान्सर लाग्छ, बोन क्यान्सर लाग्छ, त्यही खर्च त्यहीँ हुन्छ। म त यो पनि सराप छु अब त। अनि अर्कोतिर अब 100को नोटदेखि 500 र 1000को नोटसम्म उनीहरू के अरे 500 र 1000को नोटहरू नोटबन्दी गर्ने मानेन भने, अनि अर्कोतिर हजुरकै पालामा 100को नोट, 500को नोट र 1000को नोटमा बुद्धको फोटो अब छाप्नु पर्यो। बाहिर बुद्ध बुद्ध भन्ने, बुद्ध जन्मेको देश भन्ने, यहाँ के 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 अरू अरू के के गरेर राखिया हुन्छ। अब त्यो चाहिँ गर्नु पर्यो भन्ने मेरो चाहिँ सुझाव यही छ।
श्रीमान गभर्नरज्यूले किन भन्ने बारेमा चाहिँ आफ्नो हिसाब म्याक्रो पर्सपेक्टिभबाट चाहिँ पुरा धारणा प्रस्तुत गरिसक्नु भएको चाहिँ छ। त्योभन्दा अगाडि
यसमा म ध्यान आकर्षण गर्न चाहन्छु। मैले अघि नै भनेको थिएँ के भने अस्ति धेरै साथीहरू चाहिँ पुनर्लेखनको कुरालाई जोड दिनुभयो।
हजुर हजुर
अब यहाँ चाहिँ हामी के यहाँ साथीहरू चाहिरहेको छौँ भने पुनर्लेखन भन्ने कुरा किन आयो, यो आवश्यक छ कि छैन पनि यसमा चाहिँ यसो राखिदिनु होला।
हजुर हुन्छ हुन्छ सभापतिज्यू। त्यसपछि सेवन्त सरले त अझ यसमा डिटेलली कुरा राखिसक्नु भएको छ, सचिवज्यूले पनि कुरा राखिसक्नु भएको चाहिँ छ। म त्यो कुरालाई दोहोऱ्याउन खोजिनँ। नर्मली बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 एज सच यो चाहिँ 2074 साल वैशाखको 10 गतेबाट इन्ट्रोड्युस यो लागू भएको चाहिँ थियो। तर 73 सालमा ऐन आइरहँदा पनि यो 73 सालका कुराहरूलाई यसले क्याप्चर गर्न सकेका थिएन। मतलब त्योभन्दा अगाडि यो चाहिँ धेरै भनौँ 4-5 वर्ष अगाडि देखाउँदा यस्तै तरिकाले भनौँ न प्रकारले सदन लगायत धेरै कुरा हुँदै आइरहेका थियो। मतलब यहाँ 72 73का कुराहरू पनि यहाँ इन्कर्पोरेट भएका छैनन्। त्यो हिसाबले पनि ब्याङ्किङ संसारमै सबभन्दा इभल्भिङ बिजनेस हो। त्यहाँभित्र नयाँ नयाँ कुराहरू आइरहेका चाहिँ छन्। ती कुराहरूलाई क्याप्चर गर्नको लागि ऐनले ती कुराहरूलाई समावेश गर्न आवश्यक चाहिँ छ। त्यसो भएर यो संशोधन आवश्यक छ भन्नेमा नेपाल राष्ट्र ब्याङ्कको भनाइ हो। र त्यसमा जस्तो अहिले डिजिटल ब्याङ्क अहिले पनि चालु आगामी आर्थिक वर्षको बजेटमा पनि डिजिटल ब्याङ्कको स्थापना गर्ने भन्ने कुराहरू आयो। अब अहिलेसम्म हाम्रो परिभाषाले नेपाल राष्ट्र ब्याङ्कले अथवा नेपालका कानुनले डिजिटल ब्याङ्क चिन्दैन। त्यसो भएको हुनाले ऐनले यसलाई चिनाउनु पर्यो पहिलो कुरा। त्यस्तै नेपाल राष्ट्र ब्याङ्कले सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी भनेर चाहिँ नि सुरुवात गर्न खोजिरहेको चाहिँ छ। एउटा युनिट नै बनाएर संसारभरि 90% सेन्ट्रल ब्याङ्कहरू सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सीमा एडप्सन भइसकेको बेलामा हामीले अब हाम्रो चाहिँ नेपाल राष्ट्र ब्याङ्क ऐनले अथवा बाफियाले सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी अथवा CBDC चिन्दैन। त्यसो भएको हुनाले ऐनमा यो CBDC चिनाउनु पर्यो। यस्ता यस्ता कुराहरूलाई, टर्मिनोलोजीहरूलाई चाहिँ नि यहाँभित्र इन्कर्पोरेट गर्न आवश्यक चाहिँ छ। पहिलो खण्डमा मैले त्यो कुरा राखेँ। दोस्रोमा बेसिकली उल्लेख्य स्वामित्व 2%बाट 1%मा झारिएको चाहिँ छ। त्यो किनभने 2072 भन्दा अगाडि नेपालका ब्याङ्क तथा वित्तीय संस्थाहरूको पुँजी, कमर्सियल ब्याङ्कको पुँजी 2 अरब मात्र चाहिँ थियो, विकास ब्याङ्कहरूको पुँजी त्योभन्दा थोरै चाहिँ थियो। अहिले अब नेपाल राष्ट्र ब्याङ्कको निर्देशन अनुसार पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूमा क वर्गको मिनिमम पनि क्यापिटल 8 अरब हुनुपर्दछ। क वर्गका वाणिज्य ब्याङ्कहरूको मिनिमम पनि क्यापिटल 8 अरब हुनुपर्दछ। ख वर्गका विकास ब्याङ्क, राष्ट्रिय स्तरका विकास ब्याङ्कहरूको पुँजी 2.5 अरब हुनुपर्दछ। त्यस्तै ग वर्ग, घ वर्गका पुँजीहरू यो बाफियाले उल्लेख गरे अथवा यो इन्ट्रोड्युस हुने बेलामा अथवा यो चाहिँ प्रारम्भ हुने बेलाभन्दा धेरै गुणा, 4 गुणाभन्दा बढीले मिनिमम पेड अप क्यापिटल पनि बढेको चाहिँ छ। मिनिमम पेड अप क्यापिटलको सँगसँगै ब्याङ्क तथा वित्तीय संस्थाहरूको पुँजी उल्लेख्य वृद्धि भएको चाहिँ छ। जस्तो अहिले हेऱ्यो भने नेपालका ब्याङ्क तथा वित्तीय संस्थाहरूको करिब करिब 650 अरबभन्दा बढी पेड अप क्यापिटल रहेको देखिन्छ। अब हामीले चाहिँ नि सानो पुँजी हुँदाखेरिमा 2%लाई उल्लेख्य स्वामित्व भनिराखेका चाहिँ थियौँ भने अब ब्याङ्कको पुँजी वृद्धि भएर 4 गुणा 5 गुणा वृद्धि भइरहेको अवस्थामा त्यो 2%ले ज्यादै ठुलो भोल्युम हुन सक्ने र त्यो पुँजीले त्यसबाट लिनेहरूको चाहिँले त्यो ब्याङ्कमा एउटा ठुलो चाहिँ स्टेक राख्न सक्ने अवस्थालाई मनन गरेर उल्लेख्य स्वामित्वलाई 2%बाट 1%मा हामीले सुझाव चाहिँ गरेका चाहिँ छौँ। त्यसपछि सम्बद्ध व्यक्तिहरूको परिभाषालाई अलिक ब्रोडन गरिएको चाहिँ छ। श्रीमान गभर्नरज्यूले अहिले भने जस्तै एकसरो हिसाबले, इन्डिभिजुअल हिसाबले मात्रै लोनको हिसाब हेर्ने हो भने पनि 19 लाख, नेपालमा 19,40,000 जनाले अहिले चाहिँ नि यो 56, 55, 56 खरब चाहिँ लोन प्रयोग गरेको देखिन्छ। अब एउटा व्यक्तिको हिसाबले हेर्ने हो भने ज्यादै कम चाहिँ छ, भनौँ न अब 56 खरबलाई 19,40,000ले औसत निकाल्ने हो भने निकै कम होला। तर त्यहाँभित्र गएर हेर्ने हो भने इन्डिभिजुअल व्यक्तिले लिएको लोन चाहिँ नि ठुलो छ। अझ यो सम्बद्ध व्यक्तिको परिभाषालाई अझ ब्रोडर बनाउने हो भने एउटा सम्बद्ध व्यक्ति, एउटा कन्सोर्टियम अथवा एउटा फर्म कम्पनी र त्योसँग एसोसिएटेडहरूकोले कति लोन लिइरहेको चाहिँ छन् त, अनि यहाँ गभर्नरज्यूले भने जस्तै त्यसपछि अनि पोलिसी बनाउन पनि सजिलो होला, कसरी लोन कन्सन्ट्रेसन भएको चाहिँ छ भन्ने कुरालाई समेत यसमा इन्कर्पोरेट गर्नको लागि सम्बद्ध व्यक्ति र यसको लागि परिभाषालाई अझ बढी ब्रोडेन बनाउन आवश्यक चाहिँ छ। इन्टरनेसनली पनि सम्बद्ध व्यक्तिमा त्यसरी नै त्यही ढङ्गले चाहिँ परिभाषित गर्ने गरिन्छ। मुख्य रूपमा मैले भन्दाखेरिमा ब्रोडर हिसाबले त्यसलाई पुनर्आमरण एक प्रकारले यसरी चाहिँ यो संशोधनको लागि हामीले राष्ट्र ब्याङ्कले यसलाई चाहिँ अगाडि बढाएको हो भन्ने बारेमा राखेँ। धन्यवाद।
राष्ट्र बैंक मुलुकको महत्त्वपूर्ण निकाय हो र राष्ट्र बैंकको गर्भनर भनेको मुलुकको आर्थिक मेरुदण्डको संरक्षक पनि हो र तपाईबाट मुलुकले र हाम्रो समितिले आर्थिक स्थायित्वको, वित्तीय स्थायित्वको अपेक्षा गरेको छ र तपाईको कार्यकालमा त्यस दिशामा क्रमबद्ध रूपले परिणाममुखी हिसाबले यो दिशामा, स्थायित्वको दिशामा अगाडि बढ्नेछ भन्ने विश्वास मैले लिएको छु। बाफियाको सम्बन्धमा सुरुमै मैले आफ्ना विचारहरू व्यक्त गरिसकेको हुनाले बाफियाको सम्बन्धमा तिनै विचारहरूलाई फेरि म गर्भनरज्यू भएर तिनै विचारलाई म दोहोऱ्याउन चाहन्न। म संक्षेपमा यति मात्रै भन्न चाहन्छु, यसमा यो महत्त्वपूर्ण छ र यसमा आवश्यकताहरू, सुधारका आवश्यकताहरू धेरै छन् र यी सुधारका आवश्यकताहरूलाई कसरी हामीले व्यावहारिक बनाउने, यो 80 सालमा तयार भयो, अहिले 82 सालमा छौँ र हामी चाहन्छौँ यो हाम्रै कार्यकालमा यो पारित होस् र जनता यसबाट लाभान्वित होस्। त्यसका निमित्त अन्यत्र मुलुक, खास गरेर भारतमा पनि कस्तो प्रचलन छ त्यसलाई पनि ध्यानमा राखेर मेरो विचारमा, यो मेरो व्यक्तिगत विचार हो, म सभापतिजी मार्फत भन्न चाहन्छु कि यसमा जे जस्ता सुझावहरू आएका छन् ती सुझावहरूलाई कसरी अर्थतन्त्रलाई चलायमान बनाउन सकिन्छ र यो समय समयमा परिवर्तन गर्न नपर्ने हिसाबले रिराइटै त नभनौँ, यसलाई अरू गहन हिसाबले अध्ययन गरेर राष्ट्र बैंकको पनि सुझाव आयो भनेदेखि हामीलाई छलफल गर्नका निमित्त सहज हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। मेरो मेन रूपमा भन्ने कुरा यति नै छ। र अहिले गभर्नरज्यू भएको हुनाले म दुई तिनवटा कुरा अरू पनि राख्न चाहन्छु। जस्तो साना उद्यमीहरू बलिया नभइकन मुलुकको अर्थतन्त्र चाहिँ चलायमान हुँदैन र त्यसको जनताले अनुभूत पनि गर्न सक्दैन। मेरो जानकारीमा आएअनुसार 1 करोडसम्म ऋण लिने जुन उद्यमीहरू छन्, ठुल्ठुलोको त आफ्नो ठाउँमा छ, 1 करोडसम्म जुन ऋण लिने उद्यमीहरू छन् तिनीहरूलाई सस्तो ब्याजदरमा कसरी ऋण उपलब्ध गराउन सकिन्छ र सहज रूपले कसरी ब्याज के अरे त्यसले चाहिँ उद्यम गर्नका निमित्त रकम प्राप्त गर्न सक्छ, त्यस दिशामा राष्ट्र बैंकको गम्भीर ध्यान जान जरुरी छ। अब यहाँ मैले भन्नै पर्छ कि साना उद्यमीहरू जो 40 लाख, 50 लाख र करोडसम्मका ब्याङ्कमा ऋण लिन जान्छन्, त्यो महिनौ महिनासम्म उसले ऋण लिन सक्ने अवस्था सिर्जना हुन्न। किन भनेर सोध्यो भनेदेखि त्यहाँभित्र धेरै कुराहरू छन् भनेर तिनीहरूले भन्छन् र त्यो कुराहरूलाई अब चाँडै नियमन गर्नु पर्यो र उत्साहका साथ उसले ऋण लिन पनि पाउने परिस्थिति निर्माण हुनु पर्यो, सस्तो ब्याज पनि हुनु पर्यो र त्यो ऋण चाहिँ उसले के अरे समयमा फिर्ता गर्ने परिस्थिति, अनुकूल परिस्थितिको पनि सृजना गर्नु पर्यो। त्यस दिशातर्फ पनि हेर्नु पर्यो। र अर्को हाम्रो डिबेट एउटा चलिराखेको छ, यहाँ पनि अहिले सुन्दाखेरि मान्यजीहरूको पनि डिबेट आयो, ब्याङ्कर र बिजनेसम्यान, यसको अलिकति फरक के हो? ब्याङ्करले बिजनेस गर्न पाउँछ कि पाउँदैन, बिजनेसम्यान ब्याङ्कर हुन पाउँछ कि पाउँदैन, यस बारेमा पनि अन्तर्राष्ट्रिय प्र्याक्टिसहरूलाई पनि हामीले ध्यानमा राखेर नीति तर्जुमा गर्नु पर्यो। र म सभापतिजीलाई, नवनियुक्त गभर्नरलाई सभापति मार्फत म भन्न चाहन्छु, यो बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन जुन 2073लाई संशोधन गर्न जुन विधेयक हामीमाथि हामी छलफल गरिरहेछौँ, यसमा राष्ट्र बैंकको आधिकारिक मिल्छ भने आधिकारिकै धारणा, आधिकारिक मिल्दैन भने पनि राष्ट्र बैंकको सुझाव प्राप्त होस्, त्यो सुझावपछि हामीले छलफल गऱ्यौँ भनेदेखि यो विधेयकलाई चाँडै पारित गर्नका निमित्त अर्थ समितिलाई सहज हुन्छ भन्ने मेरो भनाइ राख्दै मेरो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद।
अझै पनि थपथाप गर्नुपर्ने, संशोधन गर्नुपर्ने केही छ भने त्यो सहितै लिखितै पेश गर्नको लागि हामीले चाहिँ नि निर्देशन पनि दिने कुरा मैले मान्यज्यूहरूलाई चाहिँ नि अवगत गराउन चाहन्छु। र म वास्तवमा गभर्नर सरलाई के भन्न चाहन्छु भने हामीमध्ये जति कुरा आएको छ यो व्यवहारिक कुरा छ, वास्तविकता छ यसमा। यो जस्तो कसैले पहाडतिरको हिमालतिरको जसले त्यहाँ प्रतिनिधित्व गर्नुहुन्छ उहाँले त्यहाँको कुरा राख्नुभयो। अब हाम्रो मान्य कान्छाराम तामाङले राख्नुभयो तपाईँको यो चलायमान हुन नसक्न कारण अब 14% 16%बाट 7%मा ल्याउँदा नि किन कोही पनि ब्याङ्कमा पैसा लिन गएन भन्ने कुरा छ, यत्रो तरलता छ। अब यसको कारण के भने यही कुरा छ। अहिले चाहिँ मान्य चाहिँ अब पूर्व अर्थमन्त्रीज्यूले पनि भन्नुभयो दिँदैन। अब मैले हेर्दा के छ भने अब ब्याङ्क पनि त्यस्तो संस्था हो जसले जथाभावी पैसा दिन पनि मिल्दैन होला, त्यसको विधि पुर्याउनु पर्छ होला। तर विधि पुर्याउने नाममा चाहिँ के मैले अनुभव गरेको छु भने म स्थानीय तहमा पनि काम गरेर आएको, धेरै मान्छेहरू काम गर्न चाहनुहुन्छ तल्लो लेभलमा। अझ प्रायः जस्तो महिला दिदीबहिनीहरू त यति सक्षम हुनुहुन्छ कि तपाईँको त्यो घरेलु उद्योग साना उद्योग सञ्चालन गर्न दिने हो भने त्यसको लागि अप्ठ्यारो के छ भने धितोकै अप्ठ्यारो छ। धितो राख्यो नै भने पनि के हुन्छ, शङ्का गरिन्छ, शङ्कैले लङ्का। अब धितोको भन्दा पनि मैले अघि पनि भनिरहेको छु के छ भने मान्छेको व्यवहारलाई चाहिँ सच्याउने हो, बैङ्कले निगरानी बढाउने हो भने धितो पर्याप्त छैन भने पनि। अनि अब मैले चाहिँ गभर्नर सरलाई किन सुनाइरहेको छु भने मौद्रिक नीति चाहिँ आउँदाखेरि अब चाहिँ यो सबैलाई समाप्त गरेर ल्याउनु पर्यो।
यो चलायमान नभएर यसै गरी अड्केर बस्यो भने हामी कहाँ पुग्छौँ? यो बडो अप्ठ्यारो चाहिँ विषय आज आएको छ। हामी हेर्दैछौँ, आज भोलि पर्सि गर्दा गर्दा यो भइरहेको कहाँदेखि रहेछ यसो अनुभव गर्दा भने यो कोभिड भएदेखि नै चाहिँ जो जसले व्यवसायहरूले चाहिँ पैसा लानुभयो, अब त्यो पैसा तिर्न सक्नु भएको छैन, भए जति सम्पत्ति ब्याङ्कमा छ। यति धेरै जग्गाहरू अहिले लिलाम निक्लिरहेको छ ब्याङ्कबाट, दिनको 5 पाता 6 पाता चाहिँ नि पत्रिकामा चाहिँ लिलाम निक्लिन्छ, त लिन जाने नि कोही पनि छैन। यो भने ठुलो त भरे डिजास्टरको चाहिँ नि सङ्केत हो यो। तपाईँको अब ब्याङ्कले राखेको सम्पत्ति नै लिलाममै जाँदैन, कोही लिन नै आउँदैन, अनि गर्ने के थियो? यो त बडो लकको अवस्था छ। यसलाई खुलाउनका लागि अब तपाईँहरूले पनि अझै विज्ञ सुझाव लिनुपर्छ भने पनि यो चलायमान चाहिँ चाँडैभन्दा चाँडै गर्ने र साना उद्योगीहरूलाई चाहिँ तपाईँको चाहिँ प्राथमिकतामा राख्ने, दूर दराजका मान्छेहरूलाई पनि काम गर्न खोज्नेलाई मात्रै तपाईँको चाहिँ घर जग्गाको चाहिँ मूल्याङ्कनको आधारमा होइन, त्यसको क्षमता र त्यहाँको चाहिँ प्राकृतिक एउटा चाहिँ हिसाबले पनि गर्न सकिन्छ। अब अरू देशमा त तपाईँको प्रमाणपत्रको आधारमा चाहिँ लोन दिइन्छ, विश्वास गरिन्छ, एउटा क्यापेबल व्यक्तिको प्रमाणको आधारमा पनि दिने गरेको छ। त्यस्तो अब मैले गभर्नर सरलाई यो कुरो भन्नु पर्दैन। त्यसकारण हाम्रो मुलुकको यथास्थितिलाई चाहिँ मध्यनजर गरेर यो लकलाई खुलाउने कि गरी चाहिँ आओस् भन्ने अर्थ समितिको चाहिँ नि सुझाव दिन चाहन्छु। र अब कति दिन चाहिँ हामीले चाहिँ अब गभर्नर सरले अघि भनेअनुसारको दिन सक्छौँ। म कानुन मन्त्रालयका सचिव हुनुहुन्छ, अर्थ मन्त्रालयका सचिवजी हुनुहुन्छ र गभर्नर सरलाई पनि आगामी दिनमा चाहिँ हामीले लिखितै सुझावसहित चाहिँ आउनका लागि निर्देशन पनि हामी आज निर्णय गरेर गर्ने कुरा पनि मैले सुनाउँदै अब यो उठेका प्रश्नहरूको जवाब दिनका लागि मैले गभर्नर सरलाई फेरि पनि समय प्रदान गरेँ। अब हाम्रो साथीहरू हतार गरिनु भएको छ। अब यो हामीले दुईटा चाहिँ नि आज यो।